पर्खाइ पीडादायी हुन्छ, बिर्सनु पनि पीडादायी हुन्छ, तर के गर्ने भन्ने थाहा नहुनु चाहिँ सबैभन्दा दुःखदायी हुन्छ। Paulo Coelho। शल्यक्रियापछि किमो सुरु हुनुभन्दा अघि डाक्टर मक्करले घाउ हेर्ने मलाई आफ्नो क्याबिनमा बोलाउनुभयो। पेटमा रहेका दुईवटा प्वाल अझै पुरिएका थिएनन्। नर्सले हरेक दिन त्यसो ड्रेसिङ गर्थिन्। त्यो गहिरो प्वालभित्र सेतो केही पदार्थ देखिन्थ्यो। त्यो पिप थियो वा अन्य केही म भन्न सक्दिनँ। डाक्टर मक्करले किमोथेरापीको प्रक्रियाबारे बताउनुभयो। आगामी 6 महिनाभित्र मलाई 18 चरणमा गरेर किमो दिँदै थियो। त्यो सुनेर म काँपेँ। त्यसपछि नर्सले मलाई केही कागज हस्ताक्षर गर्न लगाए। मेरा त्रस्त नजर किमोथेरापी लिँदाका खतराहरू उल्लेख गरिएका बुँदामा पर्यो। त्यो कागज किमो लिँदाको खतरालाई आत्मसात गर्ने मन्जुरीनामा थियो। मुटु र कानमा स्थायी रूपमा हानि, सधैँका लागि नसा सम्बन्धी समस्याहरू, नङहरूमा कालोपना, नमिठो मुख र जिन्दगीभर हात काप्ने सम्भावना। त्यसो भए किन? मैले निराश हुँदै कागज दिने नर्ससँग सोधेँ। तिम्रो क्यान्सर फर्केर नआओस् भनेर अपेक्षा गर्न, उनले उत्तर दिए। म चुप भएँ। आखिर भर्खरै पढेका कुराहरू बिर्सने कोसिस गर्न थालेँ, तर नराम्रो हुन सक्ने सम्भावनाका चित्र मेरो दिमागमा रिसाएका मौरीका गोला झैँ घुम्न थाले। मैले जेसुकै महसुस गरिरहेको भए पनि किमोथेरापी सुरु गर्न आतुर थिएँ। मेरो घाउ अझै निको भएको र थिएन र शरीर कमजोर रहेकाले जनवरी 2बाट सुरु गर्न भनिएको किमोको मिति केही पछि सरिएको थियो। त्यो थाहा पाउँदा मन खिन्न भयो। मेरो पेटमा रहेका दुई प्वाल अझै पुरिएका थिएनन्। यस्तो बेला किमो लिँदा घाउ निको हुन त थप समय लाग्थ्यो नै, सङ्क्रमण समेत हुन सक्ने सम्भावना हुन्थ्यो। अन्ततः जनवरी 8मा घाउ राम्ररी नपुरिए पनि किमो सुरु गर्न डाक्टरले निश्चय गर्नुभयो। थप ढिलाइ मेरा लागि घातक हुन सक्ने उहाँको आकलन थियो। रासायनिक तत्त्व शरीरभित्र हाल्ने सोचले नै मलाई सिताङ्ग बनायो। यो प्रक्रियाभर मानिसहरू कसरी सुरो भएर बस्न सक्छन् मलाई थाहा छैन। म त सुरो छैन। मलाई लाग्यो स्पेसतर्फ बहँदै गरेको स्वतन्त्र पदार्थ वस्तु जस्तै म अन्त्यहीन खाडलमा खस्दैछु। पहिला रगत परीक्षणको नतिजा कुर्दा पनि मलाई यस्तै महसुस भएको थियो। जनरल विभागको तुलनामा महिला विभाग केही खाली हुन्थ्यो। त्यहाँ म रगत परीक्षण वा डाक्टरसित भेट्ने मिति तय गर्न जान्थेँ। त्यसको एउटा कुनामा निराश र कालो अनुहार लगाएका मृत्युको भय आँखा अगाडि नाचिरहेका क्यान्सरका बिरामीहरू देखिएको सम्झन्छु। अर्को कुनामा जीवनको उमङ्गमा रमाएर मुस्कुराइरहेका नर्सहरू हुन्थे। उनीहरूका तेजिला आँखा र फेसनेबल अग्ला बुट मलाई याद छ। मृत्युको नजिक रहेको बिरामी र जीवनको उमङ्गमा रमाइरहेकाहरूको संसारको बीच अदृश्य सीमारेखा कोरिएको मलाई भान हुन्थ्यो। मैले कहिले त्यो अदृश्य सीमा पार गरेछु? किमो सुरु हुनु एक दिन अघि पुरै परिवार शान्त थियो। शब्दहरू अनावश्यक बनेका थिए। सबैलाई गह्रौँ सिरकले थिचेर भित्रभित्रै निसासिएको जस्तो महसुस भइरहेको थियो। हामी सबैले पर्खिरहेको जनवरी 8 बल्ल आयो। हामी सबैका लागि आमाले पोसिलो नास्ता बनाएको मैले हेरेँ। स्नान र भगवानको अनुकम्पाका लागि प्रार्थना गर्न उहाँ बिहान 4 बजे नै उठिसक्नु भएको थियो। पुरै घर सिन्के धुपको सुगन्धले मगमगाएको थियो। मलाई लाग्छ त्यो चमेलीको बास्ना थियो। त्यसपछि उहाँ मैले लगाएको लुगा ठिक छ कि छैन भनेर हेर्न आउनुभयो। मैले ठिक लुगा लगाएकी थिएँ, खुकुलो थियो लुगा। डाक्टरहरूले किमो लिँदा पेट फुल्न सक्ने बताउनु भएको थियो। त्यसका साथै टोपी र पन्चो लिएको जाडोको कोट भिरेकै थिए। अस्पतालमा साथ दिन दिल्लीबाट पारिवारिक साथीहरू बिरु र पनि आएको थियो। भाइले हामी सबैका लागि ट्याक्सी खोज्यो। हतार हतार हामी त्यसमा चढेर थर्ड एभिन्यू र लेक्सिङटन एभिन्यूको बिचमा रहेको 53 स्ट्रिटतर्फ हान्यौँ। न्युयोर्कका दृश्यहरू हावासरी पछाडि सर्दै गए। म पूर्ण रूपमा डरले गुम्सिएकी थिएँ। स्लोन अस्पतालको भिन्नै भागमा हाम्रो गाडी रोकियो। किमो सेन्टरमा वधशालामा लैजाँदै गरेको पाठो जस्तै म पुरै अवाक थिएँ। मलाई आफैमा खुटुमुटु पारेर मरिजाउँ जस्तो भएको थियो। जब हामी किमो सेन्टर प्रवेश गरेका थियौँ, त्यो दृश्य आफैमा हेर्न लायकको थियो भन्ने लाग्छ। 8 जना एसियन अनुहार निन्याउरो मुख लगाएर शब्दहीन प्रार्थनामा ओठ कपाउँदै हिँडिरहेका थिए। हाम्रो भेट डाक्टर मक्करसँग भयो। उहाँ हँसिलो भए पनि कठोर देखिनुहुन्थ्यो। मनिषा, यति धेरै मानिस यहाँ बस्न पाउँदैनन्। किमो दिने एरियामा 2 जना मात्रै बस्न मिल्छ। त्यो कुरा सुनेर अरू यताउति लागे। आमा मात्रै मसँग बस्नुभयो। यो अवधिमा आमाका लागि मेरो सम्मान असीमित रूपमा बढ्यो। बाल्यकाल हजुरआमासँग बिताएकाले आमाको यो पाटोबारे म अवगत नै थिइनँ। अहिले मेरो सुस्वास्थ्यप्रतिको उहाँको अनवरत ध्यानका कारण म चमत्कृत भएँ। उहाँका दृढ निश्चय र प्रार्थना दुवै उत्तिकै सशक्त थिए। मैले उहाँलाई भगवानसँगको संवाद माध्यमका रूपमा पाएँ, जो सधैँ भगवानसित म किन बाँच्नुपर्छ भनेर बलिया तर्क दिँदै मेरो जिन्दगीको बकस लिन उद्धत भइरहेकी हुनुहुन्थ्यो। तुलसी मालाको सुरक्षित घेराभित्र म आफ्नै सोचमा हराउँदै कोठामा चुपचाप लडिरहेकी थिएँ। मेरो वरपरका सबै कुरा ध्वस्त भइरहेका छन् जस्तो लाग्थ्यो। केवल त्यो मालामा रहेका कडा दानाहरूले केही आशा दिइरहेको आभास हुन्थ्यो। मालामा रहने 108 दानाले आत्माको निरन्तर प्रतिउन्मुख विभिन्न चरणको यात्राको प्रतिनिधित्व गर्छन् भन्ने मैले सुनेकी थिएँ र मुक्तिका यी चरण सारियाई, किरियाई, योगम, ज्ञानम, सालोक्य, सामिप्य, सारूप्य अनि सायुज्य प्राय एक अर्कासित गाँसिएका हुन्छन्। अन्ततः आत्मा परात्मामा लीन हुन पुग्छ। मालाले आफैमा सूर्यमण्डलको प्रतिनिधित्व गर्छ। मालामा 108 दाना गुरु दानालाई केन्द्र मानेर बाँधिएका हुन्छन्। जसरी सूर्यको वरपर अन्य ग्रहहरू घुम्छन्, त्यसरी नै अन्य दाना हरेक मन्त्र उच्चारणसँगै घुमिरहन्छन्। हिन्दू धर्ममा 108 सङ्ख्याको विशेष महत्त्व छ। यसले सम्पूर्ण अस्तित्वको पूर्णताको प्रतिनिधित्व गर्छ। सूर्य र चन्द्रमाको पृथ्वीसितको औसत दूरी यिनीहरूको व्यासको 108 गुणा छ। योगिक परम्परा अनुसार भारतभर 108 पीठ छन्। यस्तै उपनिषदको सङ्ख्यामा पनि 108 छ। सधैँ शरीरको मर्मबिन्दुको सङ्ख्या पनि 108 रहेको मानिन्छ र योगमालाद्वारा 108 सूर्य नमस्कार अर्पण गर्न सकिन्छ। हे भगवान, यदि यो मेरो शारीरिक जीवनको अन्तिम चरण हो भने कृपा गरेर यसलाई पीडामुक्त बनाइदेऊ। मैले एउटा जीवनकालका लागि धेरै नै दुःख भोगिसकेँ। मेरो निधारबाट पसिना बगेर गालामा आइपुगेको थियो। मैले औँलाले त्यसलाई पुछेँ। मेरा औँला भने हिउँ जस्ता चिसा भए। के मेरो शरीरले यो हमला सहन गर्न सक्ला? सक्छ भने कति समय? सुरुमा केवल एउटा खुङ्खार ब्वाँसोभित्र तेज गतिमा अगाडि बढिरहेको थियो र अचानक त्यसको सङ्ख्या बढेर एउटा झुन्ड नै भएको थियो। काला मुख बाएका नाङ्ग्रे जङ्गली ब्वाँसोहरू मेरा हरेक नसाभित्र सबै तहस नहस गर्दै बेतोडले दौडिरहेका थिए। ती यति धेरै भोका थिए कि तिनले मेरा अङ्ग, रगत, नसा र हड्डी अधैरो भएर लुछिरहेका थिए। त्यसका कारण मेरो दिमाग खराब थियो। मलाई थाहा थियो म यसबाट उम्कन सक्दिनँ। मेरो मुख रातो पिरो भयो र छालामा डाबर नै आयो। मेरो पेट उमठ्यो र बान्ता गर्न मन लाग्यो। नर्सहरू अत्तालिए। रक्तचाप बढिरहेको छ, हृदयको गति पनि माथि जाँदैछ। किमो दिन बन्द गरौँ। एउटा निर्देशनात्मक आदेश गुन्जियो। डाक्टर मक्करलाई तुरुन्त म्यासेज गर, उनलाई यहाँ बोलाऊ, यहाँ आकस्मिक अवस्था आयो भनेर भन। एक दिन अस्पतालको बेडमा पल्टिरहेका बेला मलाई कम्प छुट्यो। मेरो शरीरमा औषधि दिनका लागि दुईवटा प्वाल पारिएको थियो। एउटा ठिक मेरो दायाँ कुमको तल र अर्को बायाँपट्टिको पेट नजिक थियो। ड्युटीमा रहेकी नर्स आएर एउटा प्वालमा ट्युब जोडिन मैले आँखा बन्द गरेँ। हे दयालु भगवान, कृपा गरेर यो सबै प्रक्रिया पीडामुक्त बनाइदिनुहोस्। मैले आमाले मन्त्रपाठ गरिरहेको सुने। आँखा लट्ठ भए। लाग्छ म केही बेरका लागि निदाए पनि। एउटा बिन्दुमा पुगेपछि किमोथेरापीको रसायन मेरो शरीरभित्र थोपा थोपा गरेर प्रवेश गर्न थाल्यो। त्यसपछि डरलाग्दो रियाक्सन सुरु भयो। पेटमा आगो लागेर ताप बाहिर आइरहेको महसुस हुन थाल्यो। सँगै असह्य पीडा पनि भइरहेको थियो। शरीरभर राता बिमिरा आउन थाले। मेरो मुटु जोडसँग धड्कन थाल्यो। अचानकको वाकवाकी र ढाड दुखाइबाट म आक्रान्त भएँ। मलाई औषधिको एलर्जी भयो भन्ने थाहा थियो। डाक्टर मक्करलाई बोलाऊ छिट्टो। एकैछिनमा डाक्टर आउनुभयो। उहाँ विकसित परिस्थितिका कारण तनावमा देखिनुहुन्थ्यो। मेरो शरीरले ती औषधिप्रति त्यस प्रकारले प्रतिक्रिया जनाउला भन्ने उहाँले कल्पना गर्नुभएको थिएन। मुटु जोड जोडले धड्किरहेको थियो, स्याहा स्याहा भइरहेको थियो। आँखा धुमिल भए। अनुहारमा एक तमासको शान्ति लिएर म चुपचाप लडिरहेँ। उहाँलाई अत्तालिएको देखेर मैले केही साहस बटुल्दै काँपिरहेको आवाजमा भने, डाक्टर, के तपाईँ किमो परिवर्तन गर्न सक्नुहुन्छ? सम्भवत अहिले मिश्रणले काम गरिरहेको छैन। इन्टरनेटमा मैले केही व्यक्तिलाई किमोथेरापी लिँदा निकै डरलाग्दो रियाक्सन हुन्छ भन्ने पढेकी थिएँ। केही बिरामीको शरीरले औषधिलाई अस्वीकार गर्छ र एलर्जिक रियाक्सन हुन्छ। मैले यो ठ्याक्कै कहाँ पढेँ त भन्न सक्दिनँ, किनभने त्यस समय म जुन कुरा पनि गुगल गरेर आफ्नो उपचार र अवस्थाबारे धेरै पढिरहेकी हुन्थेँ। सबैलाई थाहा भएकै कुरा हो, जब डरले गाँजेर ल्याउँछ तब इन्टरनेटमा मान्छेको आँखा केवल नकारात्मक टिप्पणीमा मात्र जान्छ। डाक्टर मक्कर अचम्म मानिरहनु भएको थियो, तर उनी उति नै कठोर पनि देखिनुहुन्थ्यो। यो औषधिको मिश्रण तिम्रो जस्तो क्यान्सरका लागि निकै राम्रो हुन्छ। मलाई थाहा भएसम्मको काम गर्न देऊ। एकपटक फेरि यही सुरु गरेर हेरौँ, केही पनि हुन्न, उहाँले भन्नुभयो। म लखतरान परेकी थिएँ। मलाई झुम्म बनाउनका लागि औषधि दिइएको थियो। झुम्म भएर लट्ठिएका आँखाले म डाक्टर मक्करलाई पराजित कैदीझैँ एक टकले हेरिरहेकी थिएँ। उहाँको आत्मविश्वास र कठोरता देखेर म आश्चर्यचकित थिएँ। मनिषा, चिन्ता नगर, म 100% तिम्रो साथमा छु। यो मिश्रण सही छ। यो नै तिम्रो जस्तो क्यान्सरका लागि उत्कृष्ट औषधि हो। उत्कृष्ट आत्मविश्वासका साथ उहाँले भन्नुभयो। उहाँलाई देखेर ममा पनि अलिकति आत्मविश्वास पलायो। एक घन्टापछि उहाँले मलाई शान्त बनाउन नर्सबाट बेनाड्रिल नामक औषधि दिनुभयो। त्यसपछि बिस्तारै उहाँले किमोथेरापीको मिश्रण थोपा थोपा गरेर दिन थाल्नुभयो। उहाँले पहिला नै मलाई यो नै पहिलो प्राथमिकताको औषधि रहेको बताउनु भएको थियो। धन्न यो पटक भने मेरो शरीरले पहिलो जस्तो नकारात्मक प्रतिक्रिया जनाएन। दोस्रो सेसन सजिलैसँग सकियो। खासमा भन्ने हो भने म यस्तो तनावमुक्त भएछु कि निदाएछु। डाक्टर मक्कर औषधि दिन नसकिएसम्म मेरो छेउमै बस्नुभयो। 5 घन्टापछि हामी आफ्नो अपार्टमेन्ट फर्कियौँ। आश्चर्यजनक रूपमा मेरो दिमागमा एलर्जिक रियाक्सनको भन्दा डाक्टर मक्करबारे कुरा खेलिरहेका थिए। मैले उहाँलाई नयाँ प्रकाशमा देखेकी थिएँ, जुन मलाई मन पर्यो। उहाँको दिमाग छुरा जस्तै तेज थियो। कति बेला के गर्ने र कसरी आपतकालीन अवस्थालाई आफ्नो नियन्त्रणमा राख्ने भन्ने उहाँ स्पष्ट हुनुहुन्थ्यो। पहिलो किमो सेसनले मेरो आत्मविश्वास घटाएको थियो। वास्तवमा भन्ने हो भने मलाई भित्रभित्रै निकै डर लागिरहेको थियो। मैले आत्मविश्वास भएको नाटक मात्रै गरेकी थिएँ। एलर्जिक रियाक्सनले मलाई त्रस्त बनाएको थियो।
यद्यपि डाक्टर मकरले उक्त आपतकालीन अवस्थालाई जुन दक्षताका साथ नियन्त्रणमा लिनुभयो र सोही औषधि चलाउनुभयो, त्यसले भने म केही सान्त्वना दियो। मेरा डाक्टरहरूलाई मेरा लागि सबैभन्दा बढी उपयुक्त के हुन्छ भन्ने थाहा थियो। त्यसले उहाँहरूप्रतिको मेरो विश्वास झन प्रगाढ भयो। यी व्यावसायिकहरूको आडमा म निकै सुरक्षित महसुस गरिरहेकी थिएँ। कुनै उपाय नै नभएपछि मैले पनि व्यावसायिक बिरामीका रूपमा प्रस्तुत हुने निर्णय गरेँ। आज्ञाकारी हुँदै मलाई दिने हरेक निर्देशनको पालना गर्न थालेँ। हरेक सेसनले मेरो शरीरभित्र रहेका दूषित कोषलाई सदाका लागि सखा पार्नेछन् भन्ने आफैलाई सम्झाउँथे। त्यसले ममा आशा जगाउँथ्यो। यद्यपि नकारात्मक सोच र डरले भने पूर्ण रूपमा छाड्न मानिरहेको थिएन। बाहिरको मौसम जस्तै मेरो मुड थियो, धुम्म र चिसो। मलाई व्यग्रतासँग बान्ता गर्न मन लाग्यो, तर मैले डाक्टर मकरले आफूमाथि नियन्त्रण राख्न दिएको निर्देशन सम्झिएँ। मैले त्यसै गरेँ, तर सोचलाई नियन्त्रणमा राख्न भने निकै कठिन भइरहेको थियो। के म 6 महिना लामो किमो झेलेर बाँच्न सक्छु? मेरो शरीरमा शक्तिमा डाक्टर मकरलाई मलाई भन्दा धेरै आत्मविश्वास थियो। के उहाँ सही हुनुहुन्छ? चिकित्सकहरूले दोस्रो राउन्ड निकै कठिन हुने पूर्व सूचना दिनुभएको थियो। त्यसको मैले संयमित भएर सामना गर्न थियो। झोल पदार्थले मेरो पेट भरिन्छ भनेर मलाई भनिएको थियो। जब मलाई औषधि दिन थालियो, चिसो र तातो मिसिएको खोला एकैपटक मेरो पेटमा प्रवेश गरे जस्तै लाग्यो। दोस्रो सेसन सकिँदासम्म मेरो पेट फुले झैँ गरेर तन्किएको थियो। ट्याक्सीमा बसेर घर जाँदा पनि पेटमा असह्य पीडा भइरहेको थियो। मुख नमिठो भएको थियो। आमाले मलाई मन परोस् भनेर अत्यन्त श्रद्धा र प्रेमपूर्वक बनाएको खाना पनि मेरो मुखले मिठो मानिरहेको थिएन। खासमा भन्ने हो भने खानेकुरा देख्यो कि मलाई वाकवाकी लाग्न थालेको थियो। मेरो नाकसम्म पुग्ने कुनै पनि गन्धले मलाई बान्ता आउला जस्तो हुन्थ्यो। तर डाक्टर मकरको सल्लाह मनमा लिएर मैले आफैलाई नियन्त्रण गरिरहेकी थिएँ। एक दिन आमा निकै चिन्तित हुनुहुन्थ्यो। हरेक दिन हिँड्नुपर्ने थियो, तर केही दिनदेखि मैले त्यो पनि गर्न छाडेकी थिएँ। आमाले मैले हिँड्ने कार्यलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। बाहिर आऊ, बाबा पर्खिरहनु भएको छ, उहाँले भन्नुभयो। आमा, म हिँड्न सक्दिनँ, ब्ल्याङ्केटभित्र मुख लुकाउँदै मैले जवाफ दिएँ। सङ्केत पाए जस्तो गरी त्यसपछि मलाई उठाउन बाबा आफै भित्र आउनुभयो। म आमासँग बहस गर्न सक्छु, तर बाबासँग बोली नै फुट्दैन। उहाँले मलाई बिस्तारै उठाउनुभयो। मेरो खुट्टा काँपिरहेका थिए। आऊ मनिषा, उठ, केवल एक पाइला हिँड। अब अर्को एक पाइला बढाउ त, हेर त, तिमी सक्छौ के? त्यो बिरुवासम्म हिँड त। होइन बाबा, त्यो धेरै टाढा छ। केही पाइला त हो नि, बिस्तारै एकपटकमा एक पाइला चाल न। राम्रो, अब त्यो हल्को छेउको बिरुवासम्म मात्रै हिँडौँ। मेरो खुट्टा जेली जस्तै थिलथिलो महसुस भइरहेको थियो, तर म बाबालाई नकार्न पनि सक्दिनथेँ। आऊ बरु म तिमीलाई सहायता दिन्छु। आश्चर्यजनक रूपमा म त्यो बिरुवासम्म हिँड्न सकेँ। म त्यहाँ पुगेर थकित भएर ठिङ्ग उभिएँ। अब यो बिरुवाको छेउमा उभिएर गहिरो सास लिऊ मनिषा, दुई चार पटक गहिरो सास लिऊ। फाइकस बर प्रजाति ती बोट बिरुवामध्ये पर्छ जसले धेरै अक्सिजन प्रदान गर्छ। मेरो ओठमा मुस्कान आयो। बाबालाई आफ्नो भावना अव्यक्त गर्न निकै कठिन भएको हुनुपर्छ। उहाँ सधैँ कम बोल्ने र अव्यक्त भावनाले भरिपूर्ण व्यक्तिमा पर्नुहुन्छ। आमा यही कुरालाई लिएर बाबालाई प्राय जिस्काउनुहुन्थ्यो र आफूलाई I love you भन्न कर गर्नुहुन्थ्यो र बाबाले नभनेसम्म उहाँ कर गरिरहनुहुन्थ्यो। मलाई बाबाको मायालु पक्ष देखेर औधी रमाइलो लाग्यो। मलाई उहाँले आफूले आफ्ना लागि बनाएको बन्धन तोड्न गरेको मेहनत अझ बढी सराहनीय लाग्यो। आफ्नी प्रिय छोरीको स्वास्थ्यका लागि जे ठिक हो त्यो गराउन उहाँ सफल हुनुभयो। मेरो प्रगति सुस्त थियो। पहिलो केही एकदम सुत्ने कोठाभित्रै सीमित थियो। त्यसपछि म बैठकसम्म जान थालेँ।
त्यहाँ केही चक्कर लगाएपछि करिडोरमा हिँड्न थालेँ। हरेक दिन किमो सेसनपछि यो नै मेरो दिनचर्या हुन्थ्यो। हरेक डोजले मेरो शरीरको ऊर्जालाई शून्यमा झारिदिन्थ्यो। त्यसलाई पुनः उठाउन मैले निकै सङ्घर्ष गर्नुपर्थ्यो। म निकै कमजोर थिएँ, तर बाबाले हाम्रो अपार्टमेन्टको करिडोरमा मात्रै भए पनि सधैँ हिँड्नका लागि कर गर्नुहुन्थ्यो। मलाई उहाँले हिँड्न कर गरेको दृश्य मेरो मानसपटलमा अझै पनि ताजा छ र सधैँ ताजै रहिरहनेछ। बिस्तारै म बाहिरको सानो बगैँचामा हिँड्न सक्ने भएँ अनि केही समयपछि केही ब्लक यताउता जान सक्ने भएँ। एक दिन त म नदीको किनारसम्ममै हिँड्न सक्ने भएँ। अपार्टमेन्टमा आमाले माता अन्नपूर्णको रूप धार्नु भएको थियो। हिन्दू पौराणिक कथाका अनुसार अन्नपूर्ण भनेको भगवान शिवकी पत्नी माता पार्वतीको अवतार हुन्। संस्कृतमा अन्न भनेको खाद्यान्न हो भने पूर्ण भनेको भरिभराउ हो। तसर्थ अन्नपूर्ण भान्साकी देवी हुन्। आमासँग घरेलु उपचारका पोख्त मेरी हजुरआमा तथा वैज्ञानिक र डाक्टर साथीहरूले दिएका अनेक जानकारीहरू थिए। उहाँले अब मेरो शरीरभित्र केवल शुद्ध र मिसावट रहित खानेकुरा मात्रै पर्छ भनेर निर्णय गर्नुभएको थियो। धेरै वर्षअघि बाबा बिरामी हुँदा पनि उहाँले यस्तै रूप धार्नु भएको मलाई याद छ। बाबा पूर्ण रूपमा निको भइसकेपछि मात्रै उहाँ शान्त हुनुभएको थियो। एकपटक फेरि आमा कुनै मिसनमा गएकी महिला जस्तै हुनुभयो। उहाँ बिहान 3 बजे नै उठेर लामो पूजा गर्नुहुन्थ्यो र त्यसपछि मलाई पुनः बलियो बनाउने खाना खसीको खुट्टीको सुप तयार गर्नुहुन्थ्यो। यसमा उहाँले अदुवा, लसुन, गरम मसला र ताजा दालचिनी हाल्नुहुन्थ्यो। प्रेमसँग सानो आँचमा पुरा 9 घन्टा लगाएर बनाइन्थ्यो ताकि मलाई अधिकतम लाभकारी बनोस्। आमा भान्साको डाक्टर नै हुनुहुन्थ्यो। मलाई पीडा भए वा अन्य कोही समस्या भए भान्सामा त्यसको उपचार के छ भन्ने उहाँलाई आन्तरिक रूपमै याद हुन्थ्यो। उहाँले खानेकुराबाट कसरी शरीरका समस्याहरू समाधान गर्न सकिन्छ भन्ने प्राकृतिक उपचारको कला हजुरआमासँग सिक्नु भएको थियो। हजुरआमा यो मामलामा निकै विज्ञ हुनुहुन्थ्यो। आमाले पनि त्यही ज्ञानका आधारमा ध्यानपूर्वक मेरो खान्कीको तालिका बनाउनु भएको थियो। परम्परागत ज्ञानलाई धान्ने काममा आमा उत्कृष्ट हुनुहुन्थ्यो। आफ्नो ज्ञानलाई थप मजबुत बनाउन उहाँ समय समयमा आफ्ना वैज्ञानिक साथीहरूसँग सल्लाह गर्नुहुन्थ्यो। मेरो खान्की यस्तो थियो: बेसार हालेको 1 कप दुध, 2वटा अन्डा, सुक्खा फलफुल आधासहित थोरै दुध हालेको मुस्ली बिहानको नास्ता हुन्थ्यो। त्यसको केही समयपछि ताजा अनारको जुस अनि पालो आउँथ्यो खानाको। खानामा खसीको सुप, माछा, मौसमी तरकारी, साग, गेडागुडी र भात हुन्थ्यो। सक्खरखण्ड, गाजरका साथै स्याउको जुसमा फलफुल बेलुकी पख आउँथ्यो। रातिको खाना सामान्य हुन्थ्यो र अन्तिममा सुत्नुअघि पुनः बेसारयुक्त दुध पिउनु पर्थ्यो। पहिलो पटक मलाई दुध दिँदा उहाँले चहकी चहकी त्यसमा बेसार हालेको बताउनु भएको याद छ। उहाँले बेसारयुक्त दुधलाई पनि सानो आँचमा धेरै बेर पकाएर तयार पार्नुहुन्थ्यो। धेरै बेर उमाल्नुको कारण भने बेसारका सबै गुण दुधमा समाहित होउन् भनेर हो। बाबाले पढेको डाक्टर एन्ड्रयू बेलको गाइड टु अल्टिमेट हेल्थ भन्ने पुस्तकमा पनि बेसारमा पाइने कर्कुमिन भन्ने तत्त्वमा प्राकृतिक क्यान्सर प्रतिरोधी क्षमता हुन्छ भनेर उल्लेख गरिएको थियो। आमाले मलाई फाइदा गर्न सक्छ भनेर सुनेका सम्पूर्ण सामग्री जम्मा गर्न थाल्नु भएको थियो। उहाँले नरम हिस्सा माछा आफ्ना बङ्गाली साथी डाक्टर मुकुल सिंहबाट मगाउनुभयो। मेरो साथी अविनाशसँग सीताफल र बेल मगाउनुभयो। उहाँले सीताफल र बेल दुवैमा पनि क्यान्सर प्रतिरोधी गुण हुन्छ भनेर कतै सुन्नुभएको थियो। उहाँ यस्ती महिला हुनुहुन्छ जो आफूले चाहेको कुरा पुरा नभएसम्म शान्तसँग बस्दै बस्नुहुन्न। तर उहाँ अर्कोतर्फ चञ्चले सोझी बालिका जस्ती हुनुहुन्छ। एकपटक दिउँसो उहाँ उज्यालो अनुहार लिएर उत्साहका साथ अपार्टमेन्टमा आउनुभयो।
उहाँले सिख ट्याक्सी ड्राइभरलाई क्विन्स एरियामा भएको भारतीय मसलाको पसल लग्न भन्नुभएछ। किमोथेरापीको अन्तमा मेरा लागि पोषक खानामा बनाउन मसला चाहिएको भनेर भनेपछि दयालु ड्राइभरले आमालाई पहिलो आफ्नो घर नै लिएर गएछ। त्यहाँबाट भारतीय पसलमा गएर उहाँले आफूलाई चाहिए जति सबै न्युयोर्कमा सितिमिति नपाइने भारतीय र नेपाली मसला किनेर ल्याउनु भएको थियो। त्यसपछि ड्राइभरले उहाँलाई गुरुद्वार लिएर गएछन्। त्यहाँ सबैले मेरा लागि प्रार्थना गर्ने बताएपछि उहाँ दङ्ग हुनुभयो। त्यसपछि उहाँ केही बेर त्यहाँ बसेर सेवा पनि गर्नुभएछ। उहाँले सबैलाई रोटी र चिया पकाएर खुवाएर फर्कनु भएको थियो। त्यसै दिन यो दिन उहाँका लागि निकै राम्रो साबित भयो। म छिट्टै तङ्ग्रिउँ र स्वस्थ हौँ भनेर यति सबै भएपछि म किमोको हरेक सेसन लिनलाई कटिबद्ध थिएँ। केही समयपछि नै मलाई थाहा भयो, निडर हुनु भनेको आधा युद्ध मात्रै रहेछ। किमो यात्रा र जीवन यात्रामा धेरै भिन्नता रहेछ। धेरै भिन्नता छैन। दुवैमा थुप्रै उतार चढाव हुन्छन्, जसले जो कसैको नसनाडी गलाइदिन्छ। मेरो उपचारका क्रममा थुप्रै बाधा आइपरे। सुरुमा पिसाब र गिजाको इन्फेक्सन देखियो। त्यसपछि मैले किमोथेरापीका बेला व्यक्तिगत सरसफाइको झनै ठुलो महत्त्व हुने रहेछ भनेर बुझेँ। पछि मेरो पेटमा लगाएको क्याथेटर पनि जाम भयो। त्यो परिवर्तन गर्न सानो शल्यक्रिया गर्नु नै पर्यो। शल्यक्रिया गर्नु ठिक अगाडि नर्सले मलाई सोधेकी थिइन्, तिम्रो इच्छा केही छ? तुरन्तै मैले जवाफ फर्काएँ, शल्यक्रिया सफल होस् र नयाँ क्याथेटर राखियोस्। मेरो इच्छा पुरा भयो। 6 घण्टापछि म बिउजिँदा शल्यक्रिया सफल भएको थियो। अस्पतालबाट व्हिलचेयरमा निस्किँदै गर्दा र घर फर्किन ट्याक्सीमा चढ्दै गर्दा मेरो ओठमा ठुलो मुस्कान आएको थियो। किमोथेरापीको प्रमुख असर भनेको खराब कोषलाई ध्वस्त बनाइरहँदा यसले शरीरलाई विभिन्न रोग लाग्नबाट बचाउने श्वेत रक्तकोष व्हाइट ब्लड सेल्सलाई ध्वस्त बनाइदिन्छ। एकपटक मेरो श्वेत रक्तकोषको सङ्ख्या यति तल झऱ्यो कि त्यसका कारण चिकित्सकहरू पनि आत्तिनु भएको थियो। त्यसपछि मैले आपतकालीन इन्जेक्सन दिएको थियो। त्यो इन्जेक्सन दिँदाको पीडा निकै भयानक थियो। म त्यो पीडालाई कहिल्यै बिर्सन सक्दिनँ। लामो सुई मेरो हड्डीसम्म पुग्ने गरी रोपिएको थियो। मेरो यो शरीरमा श्वेत रक्तकोषको उत्पादन पुनः बढाउन दिएको थियो। त्यो सुई लगाउँदा पीडाले मैले तिरमिरी झ्याइँ नै देखेकी थिएँ। मेरो हड्डी नराम्रोसँग दुखेको थियो। त्यो आभास गरेर भाइ हतार हतार मेरो छेउमा आएर करायो, तिमी अब आएर हार मान्दैछौ? कहाँ त्यस्तो हुन्छ? तिमी त योद्धा हौ, लड। त्यो इन्जेक्सन लगाउँदा मैले हड्डीमा महसुस गरेको पीडा पहिले अनुभव गरेका पीडाको तुलनामा साँच्चै निकै भयानक थियो। मलाई असह्य पीडामा देखेर मेरा भाइ नजिक आएर बस्यो र स्नेहभावका साथ खुट्टा मिचिदिन थाल्यो। उसले केही घण्टासम्म नै मेरो खुट्टा मिचिरह्यो। लाग्थ्यो ऊ थिचेर नै म भित्रको पीडा बाहिर निकाल्न चाहिरहेको थियो। म उसको स्नेहका लागि कृतज्ञ छु। तर पीडा कम भने भएको थिएन। कसैले भित्रबाटै हतौडा ठोकिरहेको भान भइरहेको थियो। यद्यपि यो पीडाको अन्तिम परिणाम भने सकारात्मक आयो। मैले मेरो सामुन्ने आउने सानाभन्दा साना चमत्कारहरूलाई कदर गर्न थालेँ। साँचो भन्नुपर्दा सबै सहजता र पीडाहरूका बावजुद धेरैवटा सेसन भएसँगै म किमो लिन र त्यसको प्रकोप झेल्नका लागि अनुभवी हुँदै गएँ। म हरेक पटक किमो सेसनलाई परिपक्व हुँदै झेल्ने कोसिस गर्थेँ। सकेसम्म कुनै नाटक गर्दिनथेँ। म सकेसम्म सबै किमो सेसनलाई चाँडै सकाएर यो प्रक्रियालाई समाप्त गर्न चाहन्थेँ। जब हामीले समग्र प्रक्रियाहरू क्रमबद्ध रूपले अगाडि बढिरहेको छ भनेर सोचिरहँदा अचानक मलाई किमो नदिइने बताइयो। त्यो समाचार मेरो लागि निराशाजनक थियो, किनभने यसले हाम्रो तालिकामा असर गर्थ्यो। मलाई सम्झना छ जब मलाई मेरो रगतमा प्लेटलेट्सहरूको स्तर निकै तल झरेको र केही समयका लागि किमो रोक्नु परेको बताइएको थियो। मैले आफैलाई भाँचिएको अनुभव गरेकी थिएँ। मलाई थोरैमा पनि 2 देखि 3 हप्ताका लागि आराम गर्न सुझाइएको थियो। डर, निराशा र हताश मानसिकताले मलाई एकैपटक छोप्यो। मैले डाक्टर र नर्सलाई भेटेर मलाई किमो दिनका लागि आग्रह गरेँ, तर उनीहरूलाई मेरो अनुनयले कुनै असर नै गरेन। प्रोटोकलको हवाला दिँदै मेरो आग्रहलाई उनीहरूले खारेज गरिदिए। त्यसैले गह्रौँ मनका साथ अब थोरैमा 3 हप्ताको ब्रेक लिनुबाहेक मसँग अरू कुनै उपाय नै बाँकी रहेन। तर यसले मेरो जीवनलाई नै त प्रभावित गर्दैन नि। डाक्टर चीले समयमै किमो लिनुपर्ने महत्त्वपूर्ण बारे बताएका कुराको कुनै अर्थ छैन त? सही डोज सही समयमा। कृपा गरेर मेरो किमो बन्द नगर्नुहोस्। मैले जुन प्रकारले ड्युटीमा रहेकी नर्ससँग आग्रह गरिरहेकी थिएँ त्यो देखेर आफैलाई अचम्म लागिरहेको थियो। सामान्यतया मानिसहरू किमो लिनु परे हुन्थ्यो जस्तो गर्छन्, लिनु नपरे हुन्थ्यो जस्तो गर्छन्, तर म भने किमो लिन अनुनय गरिरहेकी थिएँ। आमाले मेरो निराश अनुहारलाई निहाल्नुभयो र सदाझैँ एउटा समाधान निकाल्नुभयो। उहाँले मलाई त्यो अवधिभर काँचो मेवाको पत्ता चपाउन दिने हुनुभयो। प्लेटलेट्सको सङ्ख्या बढाउन यो अचुक उपाय भएको उहाँले कतै सुन्नुभएको थियो। तर न्युयोर्कको चिसोमा कलिलो मेवाको पत्ता कहाँबाट पाउनु? हतारिँदै आमाले मुम्बई फोन गरेर केही न्युयोर्क आउँदैछ कि भनेर सोधखोज गर्नुभयो। सबैजना मेरो ज्यान जोगाउन दत्तचित्त भएर लागेका थिए। आमाले चाहे उनीहरू मेवाको पात मात्रै होइन, पुरै रुख पनि ल्याउन तयार थिए। यस्तो हुँदा पनि एउटा समस्या भने थियो, जुन कसैले सोचेको थिएन। अमेरिकाको कृषि विभाग तथा यातायात सुरक्षा विभाग टिएसएले बाहिरी देशबाट फलफुल र पातलाई भन्सारबाट त्यसै पास हुन दिँदैनथ्यो। त्यसो गर्नु गैरकानुनी हुन्थ्यो। यो थाहा पाएर आमा झिल्ल पर्नुभयो। मैले आमालाई यस अवस्थामा पनि देख्न सकिनँ। त्यसैले पनि चेन्नई नजिकको वरदैयपालयमस्थित वननेस विश्वविद्यालयका नमनजीसँग सम्पर्क गरेँ। उक्त विश्वविद्यालयका संस्थापक श्री भगवान र अम्मा देवी अवतार रहेको विश्वास गरिन्छ। श्री भगवानका अनुसार विश्वविद्यालयको स्थापना केवल एउटा उद्देश्यका लागि गरिएको हो, मान्छेलाई सम्पूर्ण रूपमा र बिना कुनै शर्त स्वतन्त्र बनाउनु तथा ज्ञान प्राप्तिको सुनौलो युगमा को सुरुवात गर्नु। म उक्त पवित्र स्थानमा शान्ति, आनन्द र दैवी अनुभव प्राप्ति गर्न जान थालेकी थिएँ। नमनजी सम्मानीय आध्यात्मिक गुरु भए पनि मेरा लागि दाइ समान हुनुहुन्थ्यो, स्नेही र भरोसा गर्न योग्य। उहाँ जतिसुकै व्यस्त भए पनि मलाई आवश्यकता परेका बेला उपलब्ध हुनुहुन्थ्यो। उहाँका अभिभावकहरूको इच्छा उहाँलाई चार्टर्ड एकाउन्टेन्ट बनाउने थियो, तर आफ्नो मार्ग र लक्ष्य भगवत प्राप्ति रहेको घोषणा गर्दै उहाँ सेतो कुर्ता पाइजामा लगाएर अध्यात्मको बाटोमा हिँड्न थाल्नुभयो। सधैँझैँ उहाँले मलाई बुद्धिमानी सुझाव दिनुभयो। मेरो डरबारे सुनेपछि उहाँले भन्नुभयो, पादुकाको ध्यानमग्न भएर प्रार्थना गर। मैले भारतदेखि नै चाँदीका पादुका आफैसँग ल्याएकी थिएँ।
त्यसलाई निकै शक्तिशाली मानिन्थ्यो। भगवानसँग जोडिनका लागि पूर्ण समर्पणका साथ दिव्य पादुकाको प्रार्थना गर्नुपर्थ्यो। मैले त्यसै गरेँ। नभन्दै मेरो प्रार्थनाले काम गर्यो। एक हप्तामै मेरो प्लेटलेट्सको स्तर बढेर किमो सुरु गर्न मिल्यो। उत्साहित हुँदै म अस्पतालको अधुरो खाटमा पल्टिएर पुनः किमो लिनका लागि तयार थिएँ। किमो लिँदा जाकियाले सुझाएझैँ म भिटामिनको सुई लिइरहेको सम्झन्थेँ। उल्टो झुन्ड्याइएको औषधिको बोतललाई म पुरानो साथी भएको सम्झन्थेँ। यो भिटामिनको सुई हो। यो किमोथेरापी होइन, भिटामिन हो। किन किमो होइन, भिटामिन, भिटामिन, भिटामिन। एकपटक अपार्टमेन्टमा हुँदा मलाई एक्लै बस्न मन लाग्यो। मलाई कुनै पनि खाले मानव सम्पर्कमै रहन मन थिएन। मानिसहरूले के कुरा गरिरहेका छन् भनेर मलाई सुन्न नै थिएन। मैले आफूलाई केवल आफ्नै कोठामा अनि खाटमा कैद गरेँ। जीवन र मृत्युको बीचमा अड्किएकी मैले कुनै पनि कुरा सोच्नै छाडिदिएँ। दिन बित्दै जाँदा महिना बित्यो। मेरो किमो सेसन पनि जारी थियो। अब उपरान्त केही नहोस् भनेर म आशामाथि आशा गरिरहेकी थिएँ। किमो सेसन अगाडि बढेसँगै त्यसको साइड इफेक्ट पनि देखिन थालेको थियो। म निरस र पराजित व्यक्तिसरह भएकी थिएँ। मृत्युको भय र थप किमो लिनुपर्ने त्रास सधैँ टाउकोमाथि झुन्डिरहेको थियो। मेरो कान एकनासले कराउन थाल्यो। मलाई निरन्तर रिङ्गटा अनि पनि लाग्न थालेको थियो। मानौ घना जङ्गलमा हराए जस्तो मलाई कहाँ जाँदैछु, के गर्दैछु भन्ने थाहा थिएन। अझ भन्नुपर्दा म को हुँ नै मलाई थाहा थिएन। अस्पतालको बेडमा घन्टौँ लडेर किमोको थोपाले शरीरबाट खुङ्खार दुश्मन भगाउने पर्खाइमा रहँदा ममा सबै प्रकारका भावना आएर क्यान्सर उपचारको अन्तिम चरणमा आइपुग्दाको उत्साह, आफ्नै शक्तिमाथि गर्व, म नबाँच्न पनि सक्छु भन्ने डर तथा जर्जर भएको शरीरको थकान। जब म बाहिर उभिरहेका बिरामीहरू हेर्थेँ, उनीहरूको अनुहारमा मृत्युको भय र पराजय झल्कन्थ्यो। एक्कासी मलाई आफैले खाएको कसम तोडेको सम्झना भयो। मैले कहिले पनि तिनीहरू जस्तै नहुने प्रण गरेकी थिएँ, तर म त्यस्तै भएकी थिएँ। हरेक पटक फोटो खिच्दा म बलपूर्वक आँखा तन्काउँथेँ। म देखाउन चाहन्थेँ कि म अझै जीवित छु। उपचारलाई मैले आफ्नो समय कटाउने मेलोका रूपमा ग्रहण गरेकी थिएँ। उपचारका लागि कल्पना र प्रतिज्ञालाई मन्त्रका रूपमा जप्नुका साथ अलावा म आफ्नो शरीरसँग कुरा पनि गर्न थालेकी थिएँ। एक दिन म आफ्नै शरीरसँग कुरा गरिरहेका बेला आमा छिर्नुभयो। उहाँ मेरो मुखबाट निस्केका मह जस्तै मिठा वचन सुनेर अचम्मित हुनुभएको थियो। प्रिय, तिमीले मेरो ख्याल राखेर राम्रो काम गरिरहेका छौ। यति ठुलो शल्यक्रिया भए पनि तिमीले सुन्दर ढङ्गबाट मेरो सेवा गरिरहेका छौ। मलाई थाहा छ तिमीसँग आफूलाई कसरी ठिक पार्ने भन्ने बुद्धि छ। कृपया म कसरी राम्रोसँग तिम्रो ख्याल गर्न सक्छु त्यो सिकाऊ। आमा निशब्द हुनुहुन्थ्यो। मनु कोसँग कुरा गरिरा? मेरो डिम्बाशयसँग। के रे, तिमी आफ्नो डिम्बाशयसँग कुरा गरिरहेकी छेउ? हो आमा, उनीहरूले मेरो डिम्बाशय त निकालिसके, तैपनि उनीहरूलाई मेरो प्रेम चाहिएको छ। म आफ्नो पेट तथा अन्य सबै अङ्गसँग कुराकानी गरिरहेकी छु। म तिनीहरूलाई कृतज्ञ र दयावानका साथ सन्देश पठाइरहेकी छु। आमा चिन्तित अनुहार बनाउँदै कोठा बाहिर जानुभयो। प्रकाश, हाम्री छोरी अचम्मको कुरा गरिरहेकी छे। राति म गायत्री मन्त्र जप्थेँ। त्यसका साथै 1000 पटक तुलसीको जल मालामा जप पनि गर्थेँ। आफूलाई भूत नै चढे जसरी म आफैलाई एउटै सन्देश दिएको दियै गर्थेँ। यसले मानिसहरूमा काम गरेको छ भन्ने मैले सुनेकी थिएँ। म आँखा चिम्लन्थेँ र ऐना हेरेर भन्थेँ, म निको भएँ, म तन्दुरुस्त छु, म ठिक छु, मलाई निको भयो।
मेरो सकारात्मक सोच र स्वास्थ्य अवस्थालाई कहीँ कतैबाट प्रहार नहोस् भन्नेमा सतर्क थिएँ। विश्वकै राम्रा चिकित्सक अस्पतालमा आमा र बाबा आउनु मेरो भाग्य हो। अगाडिका किमो सेसनहरू कुनै विघ्न बाधा बिना पुरा हुनु जरुरी थियो, तर मान्छेको हृदयले चाहेको कहाँ सधैँ पुरा हुन्छ र? अर्को बाधाले नजिकै मुख बाएर बसिरहेको थियो। मेरो उपचार चलिरहेको थियो। कठाङ्ग्रिने रात थियो। मलाई एकाएक ज्वरो आएको र धेरै नै गलेको महसुस भयो। यो बिहान 4 बजेको कुरा हो। मैले आफैसँग सोधेँ, भाइलाई उठाउँ कि नउठाउँ? भाइ उठ त, मैले सानो स्वरमा भने। ऊ सोफामा सुतिरहेको थियो। मलाई बा आमाको निन्द्रा खलबलाउन मन थिएन। उसले मलाई निन्द्राकै सुरमा चिन्तित हुँदै ट्वाल्ल परेर हेऱ्यो। मलाई इमर्जेन्सीमा लिएर जाउँ न। अहिले? अँ। मेरो अवस्थाको संवेदनशीलतालाई बुझ्दै ऊ तुरुन्तै उठेर तयार भयो। चिसो झिसमिसे बिहानीमा हामी अस्पतालको इमर्जेन्सीतर्फ लाग्यौँ। के तपाईँ कहिल्यै यो समयमा अस्पताल जानुभएको छ? म त छैन। अस्पतालको अवस्था देखेरै म त चकित परेँ। त्यहाँ थोरै मान्छे थिए। उपस्थित सबैको अवस्था परित्यक्तको देखिन्थ्यो। उनीहरूका थकित आँखाले भित्तामा एक टकले हेरिरहेका थिए। केही मानिस त स्टेसनबाट सिधै अस्पताल आएका थिए। उनीहरूका साथमा लगेज ब्याग नै थियो। केही महिलाहरूको साथमा कुनै कुरुवाहरू नै थिएनन्। उनीहरूको अवस्था त झनै गम्भीर थियो, तर उनीहरू किन एक्लै थिए? सधैँ चाहिएको बेलामा परिवारको साथ पाएको म भित्र त्यो दृश्यले एउटा दुखद ज्ञान उद्घाटित भयो। केही परीक्षण गरेपछि मलाई पिसाबको नलीमा भएको सङ्क्रमणका कारण ज्वरो आएको बताइयो। त्यसैले म तुरुन्तै अस्पताल भर्ना हुनुपर्ने भयो। अब फेरि नाइ। मेरो निराशालाई थप बढाउँदै मलाई क्वारेन्टाइनमा एक्लै छुट्टै कोठामा राखियो। नर्सले कसैलाई पनि एप्रोन र पन्जा नलगाई मेरो नजिक नजान कडा निर्देशन दिइन्। किमोका कारण रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आएकै कारण धेरै अङ्गमा सङ्क्रमण भएर एक बालिकाको मृत्यु भएको मैले कतैबाट सुनेकी थिएँ। एक्लै र डराएका अवस्थामा मैले आफूलाई भाइरसहरूले आक्रमण गरिरहेको कल्पना गरेँ। के मेरो नियति पनि त्यही सानी फुच्चीको जस्तै हुन्छ त? मलाई यो के भइरहेको छ? के म पनि मृत्युको नजिक पुगेकी हुँ? म त्यो कोठामा एक्लै 3 दिन कैद भएर बस्नु पर्यो। मलाई क्वारेन्टाइनमा राखेका बेला आमा बाबालाई पनि भित्र पस्न दिइएन। उहाँहरू दुवैलाई त्यसबेला रुगा लागेको थियो। मलाई त्यो सर्ला भन्ने डरले उहाँहरूलाई औषधि दिएर अपार्टमेन्टमै बस्न भनिएको थियो। 3 दिनपछि जब मेरो सङ्क्रमण निको भयो, म मृदुला दिदीसँग न्यु जर्सी गएँ। न्युयोर्कबाट न्यु जर्सी 2 घन्टा टाढा पर्छ। त्यहाँ हामीलाई कुमी आन्टीको अपार्टमेन्टमा बस्न आग्रह गरियो। कुमी आन्टी स्वर्गीय विनोद खन्नाकी बहिनी हुनुहुन्थ्यो। साथै उहाँ शैल मामाकी राखी बहिनी पनि हुनुहुन्थ्यो। म पूर्ण रूपमा निको भएसम्म मृदुला दिदीसँग त्यहाँ 3-4 रात बसेँ। जब बा आमालाई औषधिले काम गर्यो तब म न्युयोर्क नै फर्किएँ। मेरो अस्पताल बसाइकै बेला मलाई भेट्न एक दिन जिनाजी आउनुभएको थियो। उहाँले मलाई पहिला जस्तो बहादुर शान्त पाउनु भएन। पहिला उहाँले भेट्दा म नराम्रो रिपोर्ट भए पनि निकै साहसी भएर प्रस्तुत भएकी थिएँ। अहिले म पराजित र चिन्तित देखिन्थेँ। त्यसपछि उहाँ मलाई भेट्न हरेक दिन आउनुभयो। मसँग घन्टौँ बिताउनु हुन्थ्यो। एक दिन मैले उहाँलाई किन यति धेरै दुःख गरेको भनेर सोधेँ, ताकि तिमी कुनै दिन अरूका लागि यस्तै गर्न सक भनेर। त्यसपछि उहाँ केवल बिरामी भेट्न आएको एउटा व्यक्तिमा सीमित हुनु भएन। हाम्रो सम्बन्ध आत्मीय दिदीबहिनीमा परिणत भयो। उहाँका श्रीमान डाक्टर नरुला मेरो राखी बाँध्ने दाई हुनुहुन्छ। म कुनै पनि समय उहाँहरूसँग मद्दतका लागि गुहार माग्न सक्छु।
त्यसका लागि उहाँहरूप्रति कृतज्ञ छु। उपचार प्रक्रियासँगै परिवारका विभिन्न सदस्यहरूसँगको मेरो सम्बन्धमा सधैँका लागि परिवर्तन भयो। हाम्रो भूमिका पनि बदलिएको थियो। पहिला सबै निर्णय म लिन्थेँ, सबैको रेखदेख पनि म नै गर्थेँ। अब उहाँहरू यो सबै गर्दै हुनुहुन्थ्यो। उहाँहरू सबै वरपर हुनु मेरो भाग्य हो। डाक्टर मक्करका अगाडि बसेर एउटा किमो साइकल लिइरहेका बेला म अन्तै कतै हराइरहेको उहाँले देख्नुभयो। उहाँका आँखामा चिन्ताको भाव थियो। मेरो चालढाल, मेरो आवाज र मेरो आँखामा म थकित भइरहेको प्रष्ट देखिएको थियो। तिमी किन घरबाट बाहिर निस्कन्नौ मनिषा? मौसम पनि राम्रो हुँदै गएको छ। त्यहाँ पार्क छन्, लाइब्रेरीहरू छन्, फुलै फुलले भरिएका बगैँचा छन्। सेन्ट्रल पार्क जाऊ, न्युयोर्क लाइब्रेरी जाऊ, सम्पूर्ण खाद्य सामग्री पाउने पसलमा जाऊ र स्वस्थ खानेबारे जानकारी ल्याऊ। सानो स्वरमा मैले मलाई पुनः इन्फेक्सन होला कि भन्ने डर रहेको बताएँ। मलाई त्रस्त बच्चा जस्तै देखेर उहाँको मन पग्लियो। नडराउ मनिषा, म छु नि। तिमीलाई केही भइहाल्यो भने म जे गरे पनि परे पनि गर्छु। कोठाभित्र थुनिएर बसेर तिमीले आफ्नो जीवनलाई नै कैद गरिरहेकी छौ। बाहिर निस्क, ससाना कुरामा पनि रमाऊ। केही खुसी भयो भने किमोले पनि तिम्रो असर गर्छ। सबै चिन्ता मलाई छोडिदेऊ। मेरो आत्मविश्वास भुइँमा छताछुल्ल भएको थियो। कसरी म त्यस्तो ठाउँमा जान सक्छु? तर संसारले नै चाहेका बेला सबैलाई मद्दत पुर्याउँछ। मलाई पनि त्यस्तै भयो। जिनाजी र उहाँकी छोरीले मलाई घुमाउने जिम्मा लिनुभयो। एक दिन जिनाजी मलाई बाटो काट्न मद्दत गर्दै हुनुहुन्थ्यो। मेरो खुट्टा लरबराए र टाउको चक्रायो। मेरो मुख पहेँलो भयो र आँखीभौँ खुम्चिए। यो सामान्य काम हो, तिमीले लाखौँ पटक गरिएकी छेउ। मैले मेरो दिमागलाई भने, केवल यो एउटा खुट्टा अगाडि सार, त्यसपछि अर्को र फेरि पहिलेको अनि अर्को। यसरी जम्मा 30 पाइला त हो नि। तर मेरो खुट्टा भने लडखडाएको लडखडाए भयो। मैले बाटो कसरी काट्छन् भन्ने पनि बिर्सिसकेकी रहेछु। यो दैनिक काम पनि मेरा लागि किन यति कठिन भइरहेको थियो? तैपनि मेरा नजिकका साथीहरू मेरो हराएको आत्मविश्वास फर्काउन लागि परेका थिए। सिद्धहस्त वैज्ञानिक डाक्टर नारायण नाइडू पश्चिमी तटबाट पूर्वी तटसम्म केवल मेरो आत्मविश्वास बढाउन आउनुभएको थियो। उहाँ ससाना कुरा गरेर हामीलाई हँसाउनुहुन्थ्यो। हामीलाई डिनर खानका लागि बाहिर लैजानुहुन्थ्यो। अध्यात्म र उहाँको जीवन यात्राबारे गम्भीर कुरा गर्नुहुन्थ्यो। उहाँ जस्तो सफल वैज्ञानिकको पनि त्यति सबल आध्यात्मिक पक्ष रहेछ भन्ने थाहा पाएर म दङ्ग परेकी थिएँ। उहाँले ममा धेरै आशा जगाउनु भएको थियो। त्यो समय उहाँ मेरो लागि ठुलो ढाडस भएर उभिनुभयो। उहाँप्रति म सधैँ कृतज्ञ रहनेछु। जब डाक्टर मकरले पनि मलाई स्नेहसाथ बाहिर डुल्न जानु भन्नुभयो, मैले हराएको बच्चाले परिवारलाई पुनः भेट्दा हुने खुसी महसुस गरेँ। उहाँ निकै दयालु, आत्मीय र ख्याल गर्ने स्वभावको हुनुहुन्थ्यो। छिट्टै म उहाँसँग निकै नजिक भएँ। म त्रस्त भएको देख्दा देख्दै पनि किन वास्ता नगरेको भनेर मैले एक दिन उहाँलाई सोधेँ। उहाँले नम्र भएर त्यो नै उत्तम थियो भनेर व्याख्या गर्नुभयो। बिरामीहरूसित धेरै नजिक भएपछि उनीहरू गइसकेपछि उनीहरूमा भावनात्मक रूपमा निकै पीडा हुन्छ भनेर उहाँ टाढा बस्नुभएको थियो। मैले उहाँको कुरालाई बुझे झैँ सम्मान पनि गरेँ। केही समयपछि मैले मेरा चिकित्सकहरूको न्यानो पक्ष पनि देख्न थालेँ। त्यो दिन किमो लिँदा निकै गाह्रो र पीडा महसुस भइरहेको थियो। म गलेकी थिएँ। मलाई धेरै नै थकित महसुस भइरहेको थियो। मलाई कतै फसे जस्तो पनि आफ्नो क्षमताको अन्त्यतिर गएको अनुभव भइरहेको थियो। तर जब मैले बिस्तारै आँखा खोलेँ, डाक्टर चीले मेरो हात समाइरहनु भएको थियो। उहाँका आँखाले उहाँ मेरो शरीरको सबै थकान बुझ्नुहुन्छ भन्ने आभास दिइरहेका थिए। उहाँका ओठमा उही विशिष्ट मुस्कान थियो जसबाट करुणा र बोध झल्किरहेको थियो। त्यसबेला उहाँ मेरो अगाडि भगवान जसरी नै प्रकट हुनुभएको थियो। कुनै आवाज नै ननिकालिकन मैले भने, डाक्टर, तपाईँले दिनुभएको हरेक सुझाव मैले सकेसम्म मानेकी छु। के अब तपाईँ म धेरै बाँच्छु भनेर भन्न सक्नुहुन्छ? मलाई मेरो दिमागमा 2% ब्याट्रीमा मात्र चलेको भान भइरहेको छ। मलाई लाग्छ उहाँले मैले भन्न खोजेका हरेक शब्द सुन्नुभयो। मैले आँखा बन्द गरेँ। मेरो अश्रुधारा बग्न थाले। बाहिर शिशिर ऋतुले वसन्तको आगमनका लागि मार्ग प्रशस्त गर्दै थियो। रुख र फुलहरू लामो निद्रापछि बिउजँदै थिए। प्रकृतिले आफ्नो कायाकल्प गर्दै थिइन्। सबै कुरा नयाँ र जीवन्त देखिन्थे। मेरो जीवनमा भने कहिले वसन्तको अनुगमन हुन्छ? के साँच्चै वसन्त आउँछ त?